कालीगुण्डा ब्लग हो। आज हामीहरू आइपुगेछौँ सौरा। अहिले सौरामा भर्खरै हामीले चाहिँ थारू डान्स, कल्चरल डान्स हेरेर आयौँ। अहिले अब हामी लन्च होइन डिनरको लागि निस्किरहेको बाहिर। यो रात्रिकालीन सौरा बजार। छोरीले लेक साइड हो र बाबा यो भनेर सोधिरहेको छ। हामीहरू अहिले अब डिनर त हाम्रो होटलमा होला होइन आज?
हजुर।
आज हाम्रो डिनर त होटलमा हो नि। सौरामा न्यु बस्ती हिँड्दै होइन। यहाँ त के अरे सुल्तानाबादीको हुन्न होला कि होइन। यहाँ भिड पनि छ। के छ, इलिफेन्ट सेन्टरमा इलिफेन्टलाई हेर्न इलिफेन्ट आएको हो। हँ? अहिले त यहाँ नयाँ पुल हालेको छ, अलि फास्टै फास्ट गर्दै हामीहरू चाहिँ इलिफेन्ट ब्रिडिङ सेन्टरमा, एलिफेन्ट ब्रिडिङ सेन्टरमा आउँदैछौँ। गर्दै हो। मा खै, मा खै जा। हामीहरू आइपुग्यौँ हात्ती प्रजनन तथा तालिम केन्द्र। हामीहरू अलिक ढिलो भएछ क्या आज। ल हामी आइपुग्यौँ। त्यो पिकक रहेछ त्यहाँ, पिकक।
के हो नानी, यो के हो? होइन, प्यारोट हो, प्यारोट हो। हो कि होइन प्यारोट? ए, पिकक हो।
खै कहाँ गयो? हिजो पिककको टाउको कत्रो हुन्छ भन्थ्यो अरे।
यो मेल हो नि सर?
हजुर?
मेल।
अँ।
मैले हिजो कतिचोटि सोधेको थिएँ कि उसले प्याकेजमा दिँदै दिँदैन।
हात्तीहरू छ नि, हात्ती। ऊ के हो नि छोरी, त्यो हात्ती हो? हाँ?
कस्तो छ एलिफेन्ट? यस्तो यस्तो गर।
कस्तो?
प्रसूति गृह अरे, त्यहाँभित्र त कसरी लाने? पाइसकेपछि लाने हो कि के हो?
ऊ यहाँ बच्चा सुतेर बसेछ क्या। मैया, कस्तो भयो लाग्यो नि तिमीलाई?
बाले बस भन्दिन।
हेर त।
एलिफेन्ट बस न बस। ए, खुट्टामा चेन रहेछ त।
अँ, खुट्टामा चेन लगाएको कारण चाहिँ उनीहरू नभागोस् भनेर होला, सेफ्टीको हिसाबले। नाचिरहेको थियो त यो हात्ती त।
यसको एउटा मात्रै कपाल आयो भनेर होला नि।
ल हेर्ने सानोले।
अनि यो उता के अरे, अनि त्यो मिटिङ गरेपछि अनि फेरि जान्छ। अनि अब हो हल्ला गऱ्यो भने त यतातिर त्यो मान्छेलाई नि अट्याक गर्न सक्छ। हो हल्ला गरेन भने चाहिँ अनि त्यहीँ बस्छ कि।
त्यो रोनाल्डो त के भन्छ, जङ्गली हात्ती हो नि, होइन?
हजुर, जङ्गली हात्ती हो।
त्यसको त दुइटा गर्लफ्रेन्ड छ अरे होइन? एउटै?
यिनीहरू नै हो अब सबै प्रायः त।
हो, त्यो अस्ति एउटा भिडियोमा हेरेको थिएँ कि त्यो हात्ती आएर चाहिँ ब्रिडिङ गर्नलाई मात्र आउने, अनि फेरि त्यो जङ्गलमै जान्छ अरे, होइन?
हजुर। हजुर।
होइन?
अब यो जाडो महिनामा मिटिङ समय हुन्छ, त्यस बेला आउँछ। अनि फेरि अनि त्यो गर्मी महिना लागेपछि चाहिँ फेरि त्यो जङ्गलतिरै जान्छ। अहिले अर्को नयाँ सानो हात्ती पनि निस्किएको छ मकुना। त्यो वाइल्ड एनिमल नै।
ए, जङ्गली हात्ती नै?
हजुर।
त्यो नि आउँछ यहीँ?
त्यो चाहिँ जङ्गल बाहिर बाहिर देखिन्छ, किनकि रोनाल्डोको यो एरिया भएर यतातिर आउँदैन कि त्यो चाहिँ।
ए, यिनीहरूको एरिया एरिया छुट्टिएको हुन्छ?
हजुर। अब रोनाल्डो यहाँ देख्यो भने त्यो सानो हात्ती त्यो के अरे मकुना आउँदैन।
आउँदैन।
एउटा योभन्दा अगाडि एउटा जुन गोली हानेर मारियो मकुना हो, त्यो पनि त्यो के अरे यतैतिर आउँथ्यो। त्यो चाहिँ धेरै बस्तीमा पस्ने भएर अनि अलिकति माउतीहरूलाई नि अट्याक गर्ने भएर अलि रिस्कै भएर अनि नेपाल सरकारको चितवन राष्ट्रिय निकुञ्जबाट आदेश लिएर त्यसलाई चाहिँ हत्या गरेको।
ए, ल धन्यवाद भाइ। ल, हामीले सर्ट एउटा ब्रिफ पनि पायौँ होइन, के के हुने रहेछ यहाँनिर। एउटा हात्तीलाई त गोली हानेर पनि मारेको रहेछ, मकुना भन्ने हात्तीलाई। त्यसले चाहिँ धेरै तहस नहस गरेको रहेछ। बस्ने।
होइन कि, ऊ त्यो हात्ती चाहिँ पागल भयो जस्तो अहिलेसम्म नाचिरहेको।
त्यो। खै कहाँ गयो बहिनी? के हो नि छोरी त्यो? के हो नि त्यो छोरी? इलाफेन्ट हो?
यो खोल्ने होइन, यता जान हो।
बहिनीले टोपी झिकेर, बहिनीले झिकेर।
ए, अगाडि छ, देखेन अरे।
That's the mom. That's the mom. That's the mom.
एकदम रेयर केस हो क्या यहाँ चाहिँ होइन, ट्विन्स जन्मेको फर the first time होइन। त्यसको नाम त मैले बिर्सेँ होइन, रुद्रकली र के छ होइन, दुईजना केटाकेटी छ नि त। अनि त्यही हात्तीहरू चाहिँ हाम्रो हजारको नोटमा हो क्या। हो, त्यही हात्तीहरू क्या हजारको नोटमा।
खोजिरहेको छु, हेर्नु त, दुबो तान्दै।
ए, दिदीको लियो भनेर। एकछिन लिइदिनु त बाबु। आऊ। कति बच्चा पाएको रहेछ कि।
के हो नि त्यो छोरी?
होइन रहेछ।
के गरेर?
एलिफेन्टको बेबी।
सानो हात्तीको बच्चा।
Baby elephant.
हात्तीले त सुसु हात्ती।
हाई।
खस्यो। आफै खाइरहेको रहेछ नि, माया लाग्दो गरेर भुइँको सानो सानो। देख्यो? कति दिनको बच्चा हो।
हात्तीले त्यही भन्दै थियो, एकदम गाह्रो हुन्छ अरे यिनीहरूलाई त्यो व्यथा लाग्नु, त्यही भने होइन, एकदम लङ टाइमसम्म व्यथा लागेर गाह्रो।
के अस्ति बर्दियाकै करेन्ट छोडेको पनि दाँतमा चाहिँ लाग्दो रहेनछ नि त, त्यसले चाहिँ तार टुटालेर गएको देखाएको थियो कि।
ए। लड्ला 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 लड्ला। यहाँ छोरी बाई गरिदेऊ न, बाई गरिदेऊ। कसरी हो हाँस्ने छोरी? ओ कालीकेटी, ओ कालीकेटी, मामा चाले भात खाएको त। यो सब स्टाफ क्वार्टर होला है। यहाँ चाहिँ पुरा माउते दाहरू चाहिँ लन्च गर्दै हुनुहुन्छ होइन। हामीहरू हात्ती ब्रिडिङ सेन्टर हेरेर भ्याएर फर्किँदै अब। इलाफेन्ट ब्रिडिङ सेन्टरबाट घुम्दै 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 हामी चाहिँ अहिले यहाँ wildlife display and information center यहाँ आएको छौँ होइन हामीहरू। यो चाहिँ घरियाल, नेपालमा पाउने खतरनाक घरियाल हो यो चाहिँ। यता छ गैडा, अनि यहाँ चाहिँ मयुर। अहिले जङ्गल सफारी जाँदाखेरि देखिन्छ होला गैडा। आउने बित्तिकै हामीले के देख्यो भन्दा बाघ देख्यो। बाघ, बाघ है छोरी, यो बाघ कहाँ पाउँछ अरे? बाघ जङ्गलमा पाउँछ। हजुर ल। ए ल, इलाफेन्ट रहेछ त, बेबी इलाफेन्ट।
छावा।
अँ। के ऱ्याबिट हो, ऱ्याबिट, डियर, गोरल।
गोराई, गोराई।
के रहेछ? साम्बार डियर। यो त भिडियो है। यहाँ छ जङ्गल क्याट, जङ्गल क्याट। यो चाहिँ के हो? निर बिरालो। यो चाहिँ त्यो मल साप्रोहरू जस्तो क्या है, मल साप्रो त होला नि होइन यो? यहाँ झन् बेबी राइनो। हो, यो डाइनोसर्स हो, डाइनोसर्स। यहाँ नि झन् चितुवा, चितुवाको यहाँ माथि चितुवा चढिरहेछ त। यो घरियाल होइन, कत्रो ठुलो हुने त। खै त्यहाँ उभो त तिमी हात जस्तो र। के हो, कछुवा? त्यो डल्फिन रहेछ, यो कछुवा रहेछ। यहाँ छ एनाकोन्डा, पाइथन रहेछ, पाइथन। यहाँ सर्पै सर्प रहेछ नि त। यहाँ चाहिँ चराको सेक्सन रहेछ, चरा। क्रोकोडाइल होइन त यो? गोही।
घरियाल।
घरियाल।
क्रोकोडाइलै भन्ने।
नमस्ते।
हाई।
हेलो।
दर्शन।
सुवेन दाई, के छ?
We're going for a jungle safari. 2 hours ride.
जङ्गल Safari 2 hours ride. हामीले आज बाघ देख्छ होला दाइ?
बाघ मेरो छेउमा छ।
राइट कि लेफ्टमा? राइट कि राइट कि लेफ्ट?
कुन होला? कुन होला? Right, right.
राइटमा। ओके। बाघ होइन, त्यो त बाँदर हो जस्तो लाग्यो।
बाघ त होइन त्यो नि डम्बर
Oh my God.
हामीहरू अब होटलबाट जङ्गल सफारीको लागि।
गैँडाको बच्चा।
त्यो यहाँ बाटोबाट हिँड्थ्यो नि, अचेल हिँड्दैन नै।
होइन, बेलुका हिँड्छ, त्यही होटलको बाटो आउँछ कि उता टावरतिर जान्छ कि बाटोपट्टि अगाडिबाट बारीतिर जान्छ कि।
ए
हिजो होइन, अस्ति निक्लेको थियो 7:30 बजे।
ए, हामी त अब हिजो रेस्ट गऱ्यौँ नि त 5 बजीतिर।
हिजो चाहिँ आएन। कुनै दिन चाँडै आउँछ, कुनै दिन ढिलो आइदिन्छ कि राति। अनि गाउँतिर जान्छ, कुनै बेला यताबाट यसरी गइदिन्छ, दुई तिनवटा बाटो छ कि उसको।
अघि हामी यहाँ आएको के।
ए, म्युजियम हेर्नु। पहिला राजा महेन्द्रले बनाएको यो ट्रस्ट, किङ महेन्द्र ट्रस्ट, अहिले त राष्ट्रिय प्रकृति संरक्षण कोष राखेको छ।
ए राजा, ए ए त्यो यो नेसनल पार्क, यो यही हो पार्क हामी जाने अहिले होइन नि? यसमाहरू जाने होइन नि?
होइन, ऊ त माथि हो, पुल तर्नुपर्छ।
ए अघि हामीले भनेको त्यो थारू भिलेजबाट उता पुल चढ्ने भन्थ्यो, त्यही होला कि। यहाँबाट 3 किलोमिटर भन्थ्यो, 3 किलोमिटरबाट अनि पुल चढेर जाने भन्थ्यो नि त, त्यहीँ होला भन्छु। तर नर्मल त्यही त हुन्छ नि, के भन्छ अरे, डेली रुटमा उनीहरू जुन जुन रुट हिँडिरहेको हुन्छ त्यही मात्र देखिन्छ नि होइन? अरू साइटिङ्स त हुन्न नि है?
अरू पनि कहिलेकाहीँ त्यो बाघको मुभमेन्ट भएको बेला कहिले पनि देखिन्छ कि बाघको खुला ठाउँमा हिँडेको बेला हुनु पऱ्यो।
Fish colony.
कहिलेकाहीँ सिकार खेल्न निस्केको बेला कहिलेकाहीँ बाटो क्रस गरिदिन्छ नि। हामी जाने क्रममा अगाडि कुनै जनावरले आवाज दिन्छ नि, जस्तै बाँदर चितलले, त्यतिखेर थाहा हुन्छ कि बाघ र चितुवा वरिपरि छ कि।
ए
कहिलेकाहीँ तुरुन्तै पनि निस्किन सक्छ, कहिलेकाहीँ धेरै समयपछि पनि निस्किन सक्छ क्या, त्यो टाइमिङ अनुसार। तर त्यहाँ वरिपरि बाघ र चितुवा छ भनेको थाहा हुन्छ कि आवाज।
बाघ छ भनेर जनावरले चाहिँ सङ्केत दिइसकेको हुन्छ।
यहाँ कतिवटा जति बाघ छ होला?
130वटा गैँडा, 700वटा होल कोर एरिया र पार्कमा।
सबैभन्दा बढी यहाँ हो नि, अरूभन्दा बढी।
अँ, यतै देखिने हो। अनि यसपालि फेरि अब गर्न सुरु गरेछ कि बाघ र गैँडा। बाघ चाहिँ त्यो क्यामेरा राख्छ कि, सेन्सरवाला क्यामेरा। अनि गैँडा गर्दाखेरि चाहिँ मान्छे र हात्ती युज गर्छ कि, पुरै हल्ला गरेर गैँडालाई उठाउने, सुते गैँडालाई उठिसकेपछि कुन भाले, कुन पोल्ची, कुन सानो, कति वर्षको, त्यो अनुसार गन्छ।
एउटै रिपिट हुँदैन त्यसरी?
हुँदैन, हुँदैन, थाहा हुन्छ।
त्यो मार्किङहरू हुन्छ होला नि त के।
प्रत्येक जनावरको जिउको बनाउट फरक फरक हुन्छ।
हामीलाई
भालेको साइज ठुलो हुन्छ, अलिक कलरफुल हुन्छ, राम्रो देख्न सुन्दर। चराको जनावरको कोठी राम्रो हुँदैन, मान्छेको अपोजिट के त्यस्तो हुन्छ। जे पनि खान्छ, जहाँ पनि बस्छ, त्यो मान्छे पनि खाइदिन्छ।
मान्छे पनि?
त्यसको साइजै ठुलो हुन्छ कि।
यो त घरियाल एलिगेटर हो नि यो त होइन?
एलिगेटर होइन, जम्मा दुई किसिमको गोही पाउने।
होइन?
नर्मली भन्दाखेरि चाहिँ यो फ्रेस वाटर घडियाल क्रोकोडाइल भन्छ होइन, अर्को चाहिँ मगर गोइल चाहिँ सल्ट वाटर भन्छ कि, किनभने जस्तो ठाउँ पनि बस्न सक्ने कि, जमेको पानी, तालमा, खोलामा जे पनि
अनि त्यो मुखको यो चुच्चो भएकोलाई घरियाल भन्छ होइन?
घडियाल।
अनि यो ब्लड मगर, त्यही त क्रोकोडाइल भन्छ।
छोटो भएको मगर। यो घडियाल भनेको तपाईँको भालेको हुन्छ नि, त्यो मुखको अगाडिपट्टिको माथिको भाग यत्रो डल्लो हुन्छ कि, त्यो भनेको भालेको चिन्ह हो।
ए
उसले मेटिङ टाइममा उसले कम्युनिकेसन गर्छ कि, त्यसलाई चाहिँ हामी नेपालीमा घाडा भन्छ नि, त्यो भएर नाम चाहिँ घडियाल राखेको हो।
ए भाडा। ए
इङ्ग्लिसमा पिचर भन्छ कि त्यसलाई। मगर गोहीको पनि हुन्छ, मगर।
हामी छिर्यौँ अब लिपुलेखभित्र।
राम्रो देख्छ।
यसको बोक्रा चाहिँ सर त्यो रुखको बोक्रा।
ए तपाईँ त के के खाँदो रहेछ।
हामीहरू अहिले अब यहाँ चेकपोस्टमा हाम्रो गार्ड दाइ चाहिँ उता अब इन्ट्री गर्न जानुभएको छ।
पान त
हामीहरू अब यी सबजना।
हामी त तम्मल भन्छौँ क्यारे, के तम्मलको रुख भनेर भन्छ क्यारे स्थानीय भाषामा, के भन्छ खै?
सुवेन दाइ जाडो भयो अब?
It's not जाडो, it's chilly.
Chilli मैया तिमी पनि ज्याकेट लाऊ।
I don't like chilli, it's पिरो।
छिटो छिटो जाउँ जाउँ।
भाग्यो भाग्यो भाग्यो।
ए यो भल्चर गिद्ध रहेछ यार, गिद्ध।
ए भल्चर भल्चर,
यो बहुत रेयर हो के।
रेयर है।
यो हो कुन कुन चाहिँ रहेछ यार।
साफ जुम गरेर खिच्नु।
यसलाई खिच्न पर्यो फोटो।
कस्तो मजाले आइदिएर फोटो खिच्नु।
यहाँ भल्चर छ क्या, भल्चर। हाम्रो फर्स्ट इन्काउन्टर, जङ्गल छिर्ने बित्तिकै भल्चर देखेपछि ट्याक्कै मेरो माथि छ नि
यसको पछि फोटो हेर्छु।
तर मलाई नै हेरिरहेको
है। ऊ हात्ती हात्ती,
ओ एलिफेन्ट।
राति
Oh my god, wow,
त्यो जस्तो एउटा प्राइभेट हात्ती हुन्छ नि होइन, प्राइभेट हात्तीलाई
यो प्राइभेटै हो यो। यो चाहिँ यो जङ्गली भाले क्रस भएर जन्मेको बच्चा।
ए
कति, जस्तो एउटा हात्ती पाल्न किन्नु पऱ्यो भने कति पैसा लाग्छ
अहिले किन्नलाई त गाह्रो छ, किन्न पर्यो भने पनि 1 करोड नेपाली।
बच्चा?
बच्चामा होइन, यो लगभग तपाईँ 10 देखि 15 वर्षको बिचको बच्चा किन्नु पर्यो।
ए ए
हामीले यताबाट जान्छौँ, निस्किँदाखेरि यताबाट।
ए एक राउन्ड जिप सफारी।
एक उनीहरूलाई खुवाउनै लाग्छ पैसा, लगभग 70-80 हजार महिनामा लाग्छ।
है।
ए
पाउनलाई उनीहरूलाई के अरे
राति आएर एनिमल साइटिङ हेर्नलाई बस्नु क्या।
यता वरिपरि चाहिँ जाउँ
गैँडाको ब्याग मात्रै देख्यो क्या हामीलाई चाहिँ।
जाउँ, उतै होला, जाउँ अगाडि अगाडि जाउँ।
गैँडा कहाँ गयो? यहाँ छ कि गैँडा भित्र छिर्दैछ नि। लुक्यो लुक्यो,
फेरि यताबाट निस्किन्छ कि
छिर्यो छिर्यो।
है।
कहिलेकाहीँ हिँड्दै गएको बेला मुख मुछ्दै भेटान्छ नि, त्यही गयो ट्याक्क
भन्नु त मान्छेको पिसाब पनि खाँदो रहेछ।
खान्छ त्यो पनि औषधि हो आफै। पहिला पहिला मान्छेहरू आगो लाउने अनि खडै काट्ने घरको भित्ता बनाउँथ्यो नि, माटोले पोत्ने के, अनि सिरुले छाना छाउने, त्यस्तो खालको घर बस्नलाई पनि धेरै राम्रो हुन्छ नि। जाडो मौसममा न्यानो, गर्मीमा चिसो हुन्छ। तर प्रत्येक वर्ष चाहिँ खरले छानो हाल्दै हाल्दै 4-5 वर्षसम्म डबल डबल दिएपछि
के अरे अझै पनि कैलालीतिर यसैको घर म्याक्सिमम् यसैको घर।
अहिले पनि माडीतिर यो पाण्डव नगरतिर हामी कहिलेकाहीँ गेस्ट गयो भने 3-4 दिनको यस्तै टिपिकल घर बनाएको कोठामा हामी गेस्टलाई सुताइदिन्छौँ। सिम्पल एउटा फ्यान, एउटा सिम्पल खाट हुन्छ, झुल हुन्छ, लाइट हुन्छ, सब। अनि साइडमा सिम्पल एउटा टोइलेट हुन्छ, सेपानीले नुहाउनु।
त्यही हेरेको। तर यो त बिहानको जस्तै रहेछ।
मयुर मयुर
बिहानको जस्तै रहेछ।
नि हो, त्यहाँ चाहिँ प्रकृति आफै उत्पत्ति भएको तालहरू छ, लामी ताल, तमर ताल, देवी ताल, नन्द भाउजू ताल होइन, कमल ताल। त्यो चाहिँ तपाईँको प्रकृतिले आफै उत्पत्ति भएको
राम्रो सिन।
हुन्छ। 3 मिटर लम्बाइ, घडियालको रेकर्ड भएको 7 हो, तर 5सम्म भाले हुन्छ, अलिअलि ठुलो हुन्छ। भिज्छ नि, अनि माथि सुकाउँछ, ऊ अरू रुखमा छ नि
हेर्ने पक्ने गर्ने रुखले छिक्ने।
त्यो माछा।
त्यहाँनिर गोली पनि सुतिरहेको।
हिँडिरहेको छ। जहिले पनि उनीहरूसँगै हुन्छ कि।
मृग।
किनभने बाँदरले के के नेपालीमा चितल,
मिलेर बसेको
ठुलोलाई जरायो, अनि अर्को लुकुना भन्ने त्यो।
अनि मृग भन्ने कुन के अरे अर्को?
फर्स्ट नर्मली मृग चाहिँ त्यो रतुवालाई भन्छ कि, रतुवालाई भन्छ कि। हरिण चाहिँ समग्रमा भन्छ कि, जस्तै हरिण भन्यो भने सबै पऱ्यो कि नाम चाहिँ।
ल, सबैजनाले बब ब्राइमर र गेरियनका बुढाबुढीले ह्याप्पी न्यु इयर भन्छ। सिङ देख्यौ तिमीले? खै सिङ हलाउँछ।
ऊ त्यो ए त्यो।
त्यो यिनीहरू राति जङ्गलमा बस्दैन कि, अड्किन्छ सिङ कि।
ए।
खुल्लामा बस्छ कि।
यिनीहरू चाहिँ बेबी।
गयो भित्र।
Spotted deer.
होइन, यसको त्योमा कभर छ कि, भल्भेट भन्छ कि, त्यो कभर निक्लेको छैन कि ऊ।
भने यङ हो यो।
यङ हो कि।
भेलभेट।
ऊ त ठुलो रहेछ।
त्यो पछाडिको त्यो झरेर फेरि निक्लिन लाग्यो कि, सानो तिखो छ नि, त्यसको झरेको उम्रिँदैछ कि त्यो सानो।
कति भारी भारी, कति भारी हुन्छ। आँखा।
ऊबाट देखिन्छ होला क्यामेराको।
देख्छ होला।
नानाहरूले देख्यो बाबु? त्यो हिलो माटो खेलेर चर्न आएको कि, हिलो माटो खेल्छ कि आफ्नो।
यसले तिनजनालाई बडीगार्ड राखिहाल्छ।
किनभने 10देखि 20% जिन्दगी चाहिँ पानी माटोमा खेल्छ कि, छालाको प्रोटेक्सनको लागि मोइस्चराइज गर्छ कि।
मुल्तानी मिट्टी लगाइरहेको।
एकछिन त्यहीँ बस्न भन्छ नि, तल छाला हुन्छ नि, पुरै चिरिन्छ झुक्दाखेरि।
के सानो गैँडाले चाटेर गयो।
होइन होइन, थोरै गर्न त थोरै त्यस्तो चाटेर होइन। माटो।
माटो हो त्यो।
होइन होइन, गाई बस्तु जस्तै हुन्छ कि ढुङ्गा खसेर त्यो जिब्रो जाँदैन, त्यो भनाइ मात्र हो।
यत्रो यत्रो डल्लो डल्लो। लुक्यो।
हामीहरू अब अलमोस्ट एन्डमा आइपुगिसक्यो होइन। अब बुढी राप्ती उपभोक्ता समितिको यो बस पार्क छ यहाँ। यहाँ रोकेर हामीले आज दुईवटा गैँडा देख्यौँ। के देखेको रे?
थिएन।
के देखेको?
जस्तो थियो।
के देखेको रे?
ब्याग।
बाघ हेरेर थकित भएर सबजना रेस्टमा हो अहिले।
बाघसँग लडेर।
बाघसँग लडेर। काइरम, काइरम, तिमीले बाघ देख्यौ अघि? देख्यौ? काइरम त सुतेको थियो क्या।
सपनामा देख्यो। है बाबु। आया।
ऊ चढ्यो है, एउटा, दुईटा, तिनटा, चारवटा सानो है, देख्यौ?
तर पहिला जस्तो आउनुलाई धेरै टाइम लाग्छ, कुनै बेला हुँदैन।
हाम्रो बाघ पस्यो जस्तो छ।
र अब हाम्रो सफारी पनि सकियो, आजलाई समाप्त भयो। कस्तो लाग्यो सबैजनालाई सफारी हो? बाघ त देख्यो नि हामीले होइन? ल, आज ल घोगी खाएर पनि भइयो होइन। सबभन्दा धेरै घोगी चाहिँ हाम्रो देवी मिसले खानुभयो, अनि सुरेन्द्रले खानुभयो। आधा घोगी सुरेन्द्रले खानुभयो कि है।
फेभरेट हो नि त है। अनि अर्को आधा चाहिँ यसमा खायो, होइन?
सानोलाई है, सानोलाई देखाइदेऊ त। हट घोडा चलेको ल।
हट घोडा चलेको सानो। Hot, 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 hot घोडा, हट, हट घोडा, हट। हुन्न, हुन्न नि यहाँ सानो त।
हट घोडा हट, हट घोडा हट। एक राउन्ड हुँदो रहेछ।
अँ, एक राउन्ड।
है?
अँ।
ठाउँ आयो त?
आयो। आइहाल्यो। Hot, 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 hot. ओइ।
भिडियो। ल, अब चाहिँ अब हामी जाने बेलामा हामीलाई बाई बाई भन्न आउनुभयो।